हरि ओम। थाइराइड ग्रन्थीलाई स्वस्थ राख्ने योग कण्ठज्योति ध्यान विधिको यो प्रयोगमा हामी सबैलाई हार्दिक स्वागत छ। थाइराइड ग्रन्थीलाई स्वस्थ राख्न योगाभ्यास र ध्यानको प्रयोग हामी गरि नै हाल्छौँ। यसबाहेक आयुर्वेद, प्राकृतिक उपचार र खानपान जस्ता कुराहरूमा पनि हामीले ध्यान दियौँ भने थाइराइड ग्रन्थीलाई हामी सन्तुलित बनाइराख्न सक्छौँ। ओखरको तेल र प्याजको तेलले बिहान बेलुका घाँटीको मालिस गर्नु अति उपयोगी हुन सक्छ। त्यसै गरी लिचीको दुईवटा पात, आँपको दुईवटा पात र अम्बाको दुईवटा पात पानीमा पकाएर दिनमा कम्तीमा एक गिलास चिया जस्तो वा काढा जस्तो बनाएर सेवन गर्नाले थाइराइड ग्रन्थीलाई अत्यन्तै फाइदा पुग्छ। खान नहुने कुराहरूमा भटमास, काउली र बन्दा यो तीनवटा खानेकुरालाई चाहिँ सकेसम्म कम गर्ने र चिया, कफी, कोल्ड ड्रिङ्क्सहरू, अल्कोहल, जङ्क फुड लगायतका यी खानेकुराहरू चाहिँ बन्द नै गरिदिने, किनभने यिनले हानि गर्छन्। नियमित योगाभ्यास, प्राणायाम, ध्यान, सन्तुलित खानपान र जीवनशैली, व्यवस्थित जीवनशैलीले थाइराइड ग्रन्थीलाई स्वस्थ बनाइराख्न मद्दत गर्छ। कुनै पनि योगाभ्यास सुरु गर्नुभन्दा पहिला शरीरमा ताप उत्पन्न गर्न जरुरी हुन्छ। शरीरका अङ्ग अवयवहरू लचिला नभइकन, जागरुक नभइकन, सक्रिय नभइकन योगाभ्यास गर्दा विशेष गरी आन्तरिक अङ्गहरूमा चोट लाग्ने सम्भावना हुन्छ। त्यसकारण शरीरको शक्तिलाई थोरै जगाउनु वा ताप उत्पन्न गर्नु जरुरी हुन्छ। सबैभन्दा पहिला हामी शरीरको शक्ति सञ्चालन गर्छौँ। हात र गोडालाई आरामपूर्वक चलाउन सुरु गरौँ। मुस्कुराउँदै, खुसी हुँदै थाहा पाउँदै पाउँदै हात गोडालाई बिस्तारै बिस्तारै चलाउँछु। अब गतिलाई थोरै बढाउने, अलिकति हलुकासँग गोडालाई 1 2 1 2 1 2 गर्दै बढाउँ है त। 1 2 1 2 गर्दै ठिक छ। बिस्तारै अब श्वास छोड्दै घुँडामाथि हात गर्छौँ। श्वास छोड्ने, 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 छोड्ने। छोड्यो, विश्राम। फेरि चलाउने हात गोडा 1 2 1 2 गर्दै चलाउने। अब कुर्कुच्चाले पछाडि हिर्काउने हिपमा श्वास छोड्ने, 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 छोड्ने।
छोड, विश्राम। हात गोडालाई चलाउने। शरीर बिस्तारै ऊर्जावान हुँदै जान्छ, शरीरमा ताप उत्पन्न हुन थाल्छ, न्यानोपन आउँछ शरीरमा। याद गर्ने। दुवै हातलाई सिधा, श्वास छोड्दै छोड्ने, विश्राम। हात गोडा चलाउने। अब दुवै गोडाको कुर्कुच्चालाई पछाडिबाट श्वास छोड्दै छुने। छोड्ने, विश्राम। अब दुवै हात सिधा गर्ने, तनक्क तन्काउने, श्वास छोड्दै तल। अब हातलाई पुरै माथि लैजान्छौँ, हातले ताली बजाउँछौँ है त। कम्मरलाई घुमाऊ, श्वास छोड्ने, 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 छोड, ताली। अलिक जोड जोड, अलिक छिटो छोडिदिउँ, विश्राम। स्थिर हुन्छ एकैछिन, आँखा बन्द, बन्द आँखाले आफूभित्र हेरौँ। शरीरमा के के भयो हेरौँ त। श्वासको गति बढेको छ, तीव्र भएको छ, याद गर्ने। मुटुको धड्कन चलिरहेको छ। हातका हत्केलाहरूमा तरङ्गको अनुभव। पुरै शरीर ऊर्जावान भएको छ, न्यानो भएको छ शरीर, ताप उत्पन्न भएको छ शरीरमा, पसिना आएको होला, जे भएको छ याद गर्ने। शरीर अत्यन्तै ऊर्जावान भयो, बलवान भयो, शक्तिशाली भयो शरीर। अब जुनसुकै अभ्यासको लागि शरीर एकदमै तयार भयो। उज्यालो भएको अनुभव गर्दै गर्दै लामो गहिरो श्वास लियौँ र बिस्तारै बिस्तारै आँखा खोल्ौँ, आरामपूर्वक बसौँ, आरामपूर्वक बसौँ। अब हामी नमस्कार प्राणायाम गर्छौँ ल। नमस्कार प्राणायामको अभ्यास। दुवै हातलाई जोडौँ, यो चोरी औँला र माझी औँला नछुटोस्।
श्वास छोड्ने, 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 छोड्ने। पुरा पुरा श्वास छोड्ने ल, पुरा पुरा श्वास छोड्ने। कम गर्दै गर्दै टक्क रोक्यो एकैछिन, स्थिर आँखा बन्द छोडिदिउँ ल, टक्क रोक्यो, खाली भएको अनुभव गरौँ। श्वास प्रश्वास प्रणाली पुरै खुलेको छ, खाली भएको अनुभव। कण्ठ क्षेत्र सफा भएको छ। लामो गहिरो श्वास, बिस्तारै आँखा खोल्छौँ। अब हामी गर्छौँ घाँटीको व्यायाम। घाँटीको व्यायाम गर्दा।
अब शिरलाई वरिपरि घुमाउँछौँ, बिस्तारै तल झुकाउँछौँ घाँटीलाई, दाहिनेतिर, पछाडि, देब्रेतिर, अगाडि, वरिपरि घुमाउने यसरी हलुकासँग, एकदमै बिस्तारै, किनभने घाँटी अति संवेदनशील हुन्छ। एकदमै आराम। 3, 4, वरिपरि घुमाउनु, 5, 6। यसलाई विपरीत गरौँ। 1। यसरी घुमाउँदा घाँटीका सबै नसनाडीहरू, अङ्ग अवयवहरू लचिला हुन्छन्, खुल्न थाल्छन्, सक्रिय हुन्छन्। 4, 5, 6। छोड। स्थिर बनाउँ सहज अवस्थामा। घाँटी अत्यन्तै सहज हुँदैछ, कण्ठ क्षेत्र स्वस्थ हुँदैछ, लचिलो हुँदैछ। प्रसन्नताको भाव, लामो गहिरो श्वास। अब हामी आसनहरूतिर लाग्छौँ ल। आसनहरूको तयारी गर्छौँ। उष्ट्रासन सबैभन्दा पहिलो आसन, हामी उष्ट्रासनको अभ्यास गर्छौँ। उष्ट्रासन अर्थात् घोडाले टेकेर उभिन्छ।
कमरमा हात राख। अब जति श्वास रोक्न सकिन्छ, 3 सेकेन्ड 4 सेकेन्ड जति श्वासलाई रोक्दा सहज हुन्छ आफूलाई, त्यति मात्रै रोक्छौँ। श्वास भर्दै भर्दै पछाडि जाने, श्वासलाई रोक्ने एकैछिन है त, एकैछिन रोकेर स्थिर हुन्छ। श्वास भर्दै पछाडि, श्वास छोड्दै छोड्दै सहज बिस्तारै बिस्तारै एकैछिन विश्राम गरौँ, यसरी बसौँ। उच्च रक्तचाप छ, ब्लड प्रेसर हाई छ अथवा अरू कुनै श्वास प्रश्वास सम्बन्धी समस्याहरू छन् भने श्वासलाई धेरै रोक्नु पर्दैन। अब अगाडिका आसनहरूमा पनि श्वास रोक्ने कुराहरू आउन सक्छन्, तिनमा अलिकति ध्यान दिने है त। श्वास ठिक छ, अरू केही समस्या छैन भने एकछिन रोके हुन्छ। फेरि कमरमा हात, श्वास भर्दै पछाडि, श्वास छोड्दै छोड्दै बिस्तारै सहज विश्राम। तेस्रो पटक फेरि कमरमा हात, श्वास भर्दै घाँटीमा याद गरिरहने है, कण्ठ क्षेत्रमा पछाडि जाने, श्वासलाई एकैछिन रोक्ने, श्वास छोड्दै छोड्दै बिस्तारै सहज। आफ्नो कण्ठ क्षेत्र अथवा घाँटीको सम्पूर्ण भागलाई याद गर्ने। फेरि अन्तिम एकपटक कमरमा हात, श्वास भर्दै पछाडि, श्वास छोड्दै छोड्दै बिस्तारै सहज विश्राम। आनन्द आउँछ, शरीरमा आनन्द, कण्ठ क्षेत्रमा आनन्द। अब दोस्रो अभ्यासमा हामी प्रवेश गरौँ। आरामपूर्वक पल्ट्यौँ। अब जमिनतिर फर्किएर हातलाई एकअर्कामा यसरी खप्टिन सकिन्छ, देब्रे हात माथि, दाहिने हात। अब श्वास भर्दै पछाडि जाउँ ल, भर्दै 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 पछाडि जाने, माथि हेर्ने छततिर, एकैछिन श्वास रोक्ने, श्वास छोड्दै छोड्दै विश्राम। जति श्वासलाई रोक्न सकिन्छ त्यति रोक्नु, जोर जबरजस्ती गर्नु छैन, ठिक्क गर्ने है। जति गर्दा ठिक्क लाग्छ, आफूलाई सहज लाग्छ, त्यति मात्रै गर्ने। दोस्रो पटक फेरि श्वास भर्दै, श्वास भर्दै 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 हात तनक्क तन्केका हुन्, शिर पुरै माथि छतलाई हेर्ने, घाँटी तनक्क तन्कियोस्। एकैछिन रोकिने, श्वासलाई रोक्ने, बिस्तारै बिस्तारै अब सहज अवस्थामा विश्राम। फेरि श्वास भर्दै उठाउँ, भर्दै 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 पुरै उठा, श्वास छोड्दै छोड्दै सहज अवस्थामा विश्राम। यसलाई अन्तिम एकपटक गर्छौँ। श्वास भर्दै उठाउने, माथि छतलाई हेर्ने, एकछिन श्वासलाई रोकिरहने, बिस्तारै बिस्तारै सहज अवस्थामा आनन्दको अनुभव। आफ्नो कण्ठ क्षेत्र, घाँटीको सम्पूर्ण भाग स्वस्थ भइरहेको छ, ऊर्जावान भइरहेको छ, सारा समस्याहरूबाट मुक्त हुँदैछ। किनभने यी विभिन्न आसनहरूको माध्यमबाट, योगासनको माध्यमबाट हामी घाँटीको सफाई गर्दैछौँ, घाँटीको उपचार गर्दैछौँ। अर्को आसन धनुरासनको अभ्यास। बिस्तारै हातलाई अब पछाडि ठिक यो करिब करिब गोलीगाठाको भागतिर समाउने है, समाउने। अब श्वास भर्दै के गर्छौँ हामी? पुरै उठाउँछौँ, गोडाहरू सबै उठाउँछौँ, शिरलाई उठाउँछौँ, पेटले मात्रै टेक्ने है त। श्वास भर्दै उठाउँ, उठाउने, श्वास छोड्दै छोड्दै विश्राम, एकैछिन विश्राम। दोस्रो पटक फेरि हातलाई त्यसै गरी राखौँ, श्वास भर्दै उठाउने, जति सकिन्छ माथि उठाउने, माथि हेर्ने, छततिर हेर्ने प्रयास गर्ने, घाँटी तनक्क तन्किन्छ, हेरौँ, याद गरौँ। श्वास छोड्दै छोड्दै बिस्तारै सहज अवस्थामा विश्राम। तेस्रो पटक फेरि श्वास भर्दै जाउँ माथि, श्वास छोड्दै छोड्दै विश्राम छोड्नु। आह, आनन्द आउँछ पुरै शरीरमा, विशेष गरी कण्ठ क्षेत्रमा, घाँटीमा आनन्द आउँछ। विश्रामको अनुभव गर्नु। यसलाई अन्तिम एकपटक गर्छौँ। फेरि त्यसै गरी श्वास भर्दै उठाउँ, जति सकिन्छ माथि, श्वास छोड्दै छोड्दै बिस्तारै सहज अवस्थामा। बिस्तारै अर्को आसनमा प्रवेश गरौँ। अब हामी आरामपूर्वक अर्कोपट्टि फर्क्यौँ, आकाशतर्फ फर्केर गरिने आसनहरू छन्। अब गोडालाई नजिकै ल्याउँ, खुम्च्याएर हामी सेतु बन्धासन अभ्यास गर्छौँ, अर्थात् शरीरलाई पुल जस्तै बनाउने। बिस्तारै श्वास भर्दै कम्मरलाई उठाउँछौँ, यसरी कम्मरलाई उठाउँदै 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 लैजाउँ, जति सकिन्छ माथि उठाउने कम्मरलाई, अनि घाँटीको याद गरिरहने। श्वास सामान्य होस्, सामान्य श्वास होस्, उठाइरहने। श्वास छोड्दै छोड्दै श्वास बिस्तारै गोडालाई सिधा गर्नु, आनन्दको याद। दोस्रो पटक फेरि त्यसै गरी गोडालाई नजिकै, अब यो पटक श्वासलाई रोकेर हेरौँ ल। श्वास भर्दै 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 उठाउने माथि, अब टक्क श्वासलाई रोक्ने घाँटीमा, श्वास छोड्दै छोड्दै विश्राम, गोडालाई सिधा, आनन्द आउँछ। तेस्रो पटक फेरि श्वास भर्दै उठाउँ, कमरलाई पुरै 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 उठाउने, जति सकिन्छ माथि, श्वासलाई एकैछिन रोकौँ, जति सकिन्छ श्वासलाई रोक्ने। अब श्वास छोड्दै छोड्दै बिस्तारै शान्त, विश्राम, आनन्द आएको छ कण्ठ क्षेत्रमा, याद गर्ने। अन्तिम एक पटक गरौँ है त। श्वास भर्दै उठाउने, पुरै उठाउने, पुरै। श्वास छोड्दै छोड्दै विश्राम, गोडालाई सिधा, विश्रामको अनुभव, आनन्दको याद। प्रसन्न हुँदै अब बिस्तारै हामी आरामपूर्वक उठेर अब अरू अभ्यासहरू गर्छौँ। हातलाई यसरी राखौँ, यसलाई हामी मार्जर आसनको अभ्यास भन्छौँ है। अर्थात् बिरालो जस्तै, मार्जर भनेको बिरालो, बिरालो जस्तै भन्ने। यसरी हातलाई यसरी राखौँ, थोरै फैलाएर श्वास छोड्दै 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 नाभिलाई हेर्ने, श्वास भर्दै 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 छतलाई हेर्ने। अब ढाड पुरै कुप्रो हुन्छ, कुप्री बनाउने ढाड, एकैछिन रोक्ने। अब श्वास छोड्दै छोड्दै बिस्तारै नाभिलाई हेर्छौँ फेरि। श्वास भर्दै भर्दै माथि हेर्ने छतमा, श्वास छोड्दै छोड्दै नाभिलाई, श्वास पुरै छोडेर एकैछिन रोक्ने है, श्वासलाई रोक्ने। श्वास भर्दै भर्दै माथि हेर्ने छततिर, टक्क रोक्ने, घाँटीमा श्वास रोकेको अनुभव गर्ने। श्वास छोड्दै छोड्दै नाभिलाई हेर्ने फेरि। श्वास भर्दै भर्दै माथि छतमा, श्वास छोड्दै छोड्दै नाभिलाई श्वास भर्दै भर्दै माथि छतमा अन्तिम एकपटक हेरौँ। बिस्तारै सहज अवस्थामा छोडिदिउँ, विश्राम एकैछिन। आह, आनन्द आउँछ, कण्ठ क्षेत्रमा आनन्द आएको छ। आनन्दको अनुभव। अब अर्को अभ्यासमा जान्छौँ। यसलाई हामी सिंहासन भन्छौँ अथवा सिंहनाद पनि भन्छौँ। यो हातका औँलाहरूलाई आफूतिर फर्काउने है त। ल, अब जिब्रो निकालेर सिंहले जस्तै गर्जे, सिंहको गर्जन जस्तो हुन्छ, त्यसै गरी जिब्रो निकालेर घाँटीलाई घुमाउँदै घाँटीबाट पुरै आवाज निस्क्योस् है। घाँटीलाई दायाँ बायाँ सबैतिर घुमाउँदै घुमाउँदै पुरै आवाज निक्लियोस्, घाँटीमा कम्पन होस्, तरङ्गित होस् घाँटी। घाँटीबाट पुरै आवाज। छोड। बिस्तारै अब हातलाई आरामपूर्वक सिधा गर्ने पहिला, अनि अत्यन्तै सहज ढङ्गले आरामपूर्वक बस्छौँ सुखासन। आँखा बन्द, एकैछिन स्थिर हुन्छ, आँखा बन्द। आफ्नो कण्ठ क्षेत्र याद गरौँ, घाँटीलाई याद गरौँ। स्वस्थ भइरहेको कण्ठ क्षेत्र, आनन्द आएको छ कण्ठ क्षेत्रमा र पुरै शरीरमा आनन्दको अनुभव गरिरहेको छ। बिस्तारै लामो गहिरो श्वास छोड, लामो गहिरो श्वास लिउँ। अब उज्जायी प्राणायाममा हामी आइपुग्यौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण आसन, प्राणायामको अभ्यास। उज्जायी प्राणायाम हामी तीन तहले, तीन प्रकारले गर्छौँ। पहिलो तहमा सुरुमा के गर्छौँ, श्वास पुरा भरेर पुरा श्वास छोडिसकेपछि अनि श्वास लिन्छौँ पनि भन्नु मिल्दैन, यसलाई मान्छे घुरेको जस्तो आवाज गर्दै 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 भित्रबाट आवाज निकाल्ने। घाँटीमा आवाज निस्किनु पर्यो, कम्पन हुनु पर्यो, घाँटी तरङ्गित हुनु पर्यो। ल सुरु गरौँ, श्वास भरौँ, पुरा श्वास छोड्ने। अब घाँटीबाट आवाज निकाल्दै बिस्तारै श्वास छोड्ने, नासिकाबाटै श्वास छोड्छु। यसरी आनन्द आउँछ घाँटीमा। फेरि श्वास पुरा भर्छौँ, पुरा छोड्ने, आवाज निकाल्दै बिस्तारै
श्वास छोड्छौँ दुवै नासिकाबाट। शान्त। यसरी यो आवाज घुरेको जस्तो आवाज, मान्छे घुरेको जस्तो आवाज निकाल्दा यो घाँटी तरङ्गित हुन्छ, घाँटीमा कम्पन उत्पन्न हुन्छ। त्यसले थाइराइडका र घाँटीका विभिन्न समस्याहरूलाई समाधान गर्दै लैजान्छ। जति तरङ्गित हुन्छ शरीरका अङ्गहरू अभ्यासहरूको माध्यमबाट, त्यति शरीर स्वस्थ हुँदै जान्छ। यसलाई अन्तिम एकपल्ट गरौँ। पुरा श्वास भरौँ, पुरा छोड्ने, तान्ने, बिस्तारै छोडिदिने श्वास। एकैछिन कण्ठ क्षेत्रको याद गर्ने। ऊर्जावान भएको छ घाँटी क्षेत्र, साथमा आनन्द आएको छ। हेरौँ त आनन्दको अनुभव। दोस्रो तह, दोस्रो प्रकारको प्राणायाम। अब दोस्रो प्रकारको उज्जाई, यसलाई चाहिँ खण्ड खण्ड गरेर, चाहिँ तरिका त्यही हो। यसलाई चाहिँ अघि चाहिँ लामो लियौँ भने अब चाहिँ खण्ड खण्ड गर्दै यसरी भित्रबाट घुरेको जस्तो आवाज गर्ने, खण्ड खण्ड गर्दै पछाडिसम्म जाने अनि बिस्तारै श्वास छोड्ने। ल सुरु गरौँ। श्वास भरौँ, पुरा छोडौँ, तान्ने, बिस्तारै श्वास छोडिदिने। आनन्द आउँछ। पुनः श्वास भर्दै श्वास छोड्ने, तान्ने, बिस्तारै श्वासलाई छोड्ने। आनन्दको अनुभव, सफा भएको अनुभव। अन्तिम एकपटक यसलाई श्वास भर्ने, श्वास छोड्ने, तान्ने, बिस्तारै श्वासलाई छोड्ने। आनन्दको अनुभव। अब उज्जाई प्राणायामको यो तेस्रो तह, तेस्रो प्रकारको उज्जाई, पुरा श्वास पहिलोको आसन जसरी हामीले गरेका थियौँ पहिलो पटकको उज्जाई, त्यसै गरी पहिलो तहको उज्जाई नै गर्ने। पुरा भर्छौँ, पुरा छोड्छौँ अनि पुरा घुरेको आवाज लामो लिँदै पछाडिसम्म जान्छौँ। त्यसपछि घाँटीलाई यसरी लक गर्छौँ, यो जालन्धर बन्द भन्छौँ यसलाई हामी। यो घाँटीलाई टक्कै यसरी लक गर्ने एकैछिन। अब श्वास छोड्ने बेला भएपछि चाहिँ दाहिने हात यसरी यो चोरी औँलाको यो टुप्पोलाई या बुढी औँलाको फेदमा राख्छौँ। जहिले पनि हातलाई यसरी राख्ने गर्छौँ अनि दायाँ नासिकालाई बन्द गर्छौँ बुढी औँलाले यसरी बन्द गर्ने। माझी औँला, यो माझी औँला निधारमा अथवा टिका लाउने ठाउँमा राख्छौँ। देब्रे नासिकाबाट श्वास बिस्तारै छोड्दैछौँ। ल यसरी गर्छौँ। ल सुरु गरौँ। पुरा श्वास भरौँ, पुरा छोडौँ,
धन्यवाद।
घाँटीलाई लक गर्ने हो, टक्क लक गर्ने, बिस्तारै दाहिने नासिकालाई बन्द गर्ने, देब्रेबाट श्वास छोड्ने। सहजतमा आनन्दको अनुभव हुन्छ। दोस्रो पटक फेरि त्यसै गरी श्वास पुरा भरौँ, पुरा छोडौँ, तान्ने, घाँटीलाई लक गर्ने, बिस्तारै देब्रे नासिकाबाट श्वास छोड्ने, विश्राम। यसलाई अन्तिम एकपटक गरौँ है त। श्वास पुरा भरौँ, पुरा छोड्ने, जालन्धर बन्द, घाँटीलाई लक गर्ने, देब्रे नासिकाबाट श्वास छोड्ने, छोड्ने, विश्राम। एकैछिन स्थिर, आनन्दको अनुभव, कण्ठ क्षेत्र लगायत पुरै शरीरमा आनन्दको अनुभव। अब हात ज्ञान मुद्रामा छन्। हामी केही समय भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी अर्थात् भमराको जस्तो आवाज निकाल्ने। भमराको आवाज निकाल्दा यो कण्ठ क्षेत्रमा अनुभव गर्ने, यहाँ कम्पन भइरहेको छ, तरङ्गित भइरहेको छ, यस्तो अनुभव गर्ने। पुरा श्वास भर्ने, मुख बन्द हुन्छ, भमराको जस्तो आवाज। शान्त शान्त शान्त, छोड्नु, स्थिर, आँखा बन्द छन्। कण्ठ क्षेत्रमा आनन्द बढिरहेको छ, सन्चो भएको अनुभव गरिरहेको छ। आनन्दको याद गर्दै अब हामी अर्को अभ्यासमा प्रवेश गरौँ। यसलाई हामी अपान मुद्रामा हातलाई यसरी राख्छौँ, बुढी औँलासँग माझी औँला र साइनी औँला जोड्छौँ। अपान मुद्रामा हात, कपालभाती प्राणायामको लागि तयारी। त्यसमा एक झड्का श्वास छोड्छौँ अश्विनी मुद्रा सहित। यसले योगलाई अश्विनी मुद्रा भन्छ। मलद्वारलाई खिचेर माथि ल्याउने, ल मलद्वारलाई पुरै खिच्ने अनि एक झड्का श्वास नासिकाबाट, मुख पुरै बन्द हुन्छ।
बिस्तारै बिस्तारै अब बिस्तारै बिस्तारै छोडिदिउँ, स्थिर बन्छौँ, टक्क रोक्यौँ ल, स्थिर, आँखा बन्द, बन्द आँखाले स्थिर बनाउँ, आफूलाई हेरौँ। स्थिर बन्छौँ। मन शान्त भएको छ, शरीर स्थिर भएको छ, एक प्रकारको सन्नाटा, मौनको अनुभव भइरहेको छ। शरीर पुरै शरीरमा आनन्दको अनुभव भइरहेको छ। अब हामी बिस्तारै यही भावमा ध्यानमा प्रवेश गर्छौँ। एकैछिन ध्यानको लागि तयारी, आफ्नो शरीरलाई सिधा राखौँ, शरीरलाई सहज हुन दिन्छौँ। जुन आसनमा बस्दा सजिलो लाग्छ त्यही आसनको चयन गरौँ। ढाड, गर्दन, शिर सिधा, दुवै आँखालाई आरामपूर्वक बन्द हुन दिउँ। स्थिर हुन्छौँ। एकदमै खुकुलो शरीर, शरीरलाई खुकुलो छोड्नु। चकमन्नताको अनुभव गरौँ। अब आफ्नो ध्यान पुरै कण्ठ क्षेत्रमा लैजाउँ। आफ्नो कण्ठ क्षेत्रको याद गरौँ। आफ्नो घाँटीको वरिपरि भएको संवेदनालाई महसुस गरौँ। जस्तो जस्तो संवेदना भएको छ त्यो संवेदनालाई अनुभव गरी थाहा पाइरहौँ। आफ्नो कण्ठ क्षेत्र हलुका भएको छ अनुभव गरौँ। आफ्नो घाँटी क्षेत्र पुरै स्वस्थ भएको छ, सफा भएको छ, पवित्र भएको छ याद गरौँ। कण्ठ क्षेत्र शान्त भइरहेको छ। घाँटीको भाग उज्यालो भएको छ याद गरौँ। यस्तो भाव गरौँ, घाँटी क्षेत्रमा दिव्य ज्योति बलिरहेको छ। समग्र घाँटीको भाग प्रकाशित भएको महसुस गरौँ। पुरै घाँटी उज्यालो भएको छ याद गरौँ। जसरी प्रभातकालको समयमा सूर्योदय हुँदा जस्तो प्रकाश आउँछ धरतीमा, त्यो मधुर मधुर प्रकाश यस्तो लागिरहेको छ कि प्रभातकालको सूर्योदय जस्तै कण्ठ क्षेत्रमा उज्यालो भएको छ।
न्यानो भएको छ पुरै घाँटी क्षेत्र। अब यी दिव्य प्रकाशका किरणहरू कण्ठ क्षेत्रबाट पुरै शरीरमा फैलिएको अनुभव गर्नु। यी प्रकाशका किरणहरू पुरै शरीरमा फैले, पुरै शरीर उज्यालो भयो, पुरै शरीरमा आनन्द आयो। याद गर्नु। बन्द आँखाले यो कण्ठ क्षेत्रबाट फैलिएको यो ज्योति स्वरूपलाई हेरिरहनु भित्रबाट। यही प्रकाशमा, यही दिव्य प्रकाशमा आफूलाई एकाकार गरौँ। यही दिव्य प्रकाशमै डुब्दै डुब्दै जाउँ, ध्यानस्थ बनौँ। आनन्दको यो आनन्दमा डुब्दै डुब्दै जाने। हरि ओम।